तथा भौतिक क्षेत्रमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै यो कदर तथा सम्मान पत्र प्रदान गरिएको छ। एकपटक जोरदार ताली बजाइदिनु होला सबैजनाले। जय होस्। अनि पूज्य गुरुदेवको करकमलबाट यो प्रशंसा तथा सम्मान पत्र ग्रहण गर्दै हुनुहुन्छ। यहाँहरूका बीचमा हाम्रो मेयर साहब, हाम्रो यस नगरका पिता हुनुहुन्छ। एउटा कुरा मेयर साहब बडो गजबको हुँदो रहेछ। नगर पिता हुन चाहिँ त्यति सजिलो चाहिँ रहेन रहेछ। पिता भएपछि अभिभावक भएपछि पिता भने अभिभावक, अभिभावक भएपछि सन्ततिले आशा गर्दा रहेछन्। त्यसैले सबै सन्ततिका आशा पुरा गर्ने जिम्मा छ। सायद यो विद्यालय पनि नगरको आशा गरिरहेको छ। नगरले अगाडिको भवन बनाइदियो, अब अरू के के बनाउने हो होइन? नगरको आशा गरिरहेको छ विद्यालयले। सायद मेयर साहब सोचिरहनु भएको छ। कार्यपालिकाको मिटिङ बसोस् भन्ने कुरा हामी निवेदन टक्र्याउँदै म फेरि सम्मानका लागि स्वागत गर्न चाहन्छु। सोही बेहोरामा आधारित रहेर लेकबेसी नगरपालिका वडा नम्बर 1 सुर्खेत निवासी तथा पूर्व शिक्षक ऋषिराम ढकाल मरणोपरान्त उहाँले विद्यालयमा पुर्याउनु भएको योगदानको कामना गर्दै, योगदानको मूल्याङ्कन गर्दै उहाँको भनिदिनुहोस् आफन्त, उहाँको सन्तति जो हुनुहुन्छ यो प्रशंसा तथा सम्मानपत्र ग्रहण गर्न मञ्चमा आइदिनुहोला। एकपटक जोरदार ताली सबैजनाले बजाइदिनुहोला। जय होस्। त्यसै गरी सम्भवतः नाम भनिदिनु होला सर। लेकबेसी नगरपालिका वडा नम्बर 1 सुर्खेत निवासी समाजसेवी तथा चन्दादाता यज्ञ प्रसाद कण्डेल ज्यूले शैक्षिक तथा धार्मिक क्षेत्रमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै सम्मान तथा प्रशंसा पत्र प्रदान गरिएको छ। एकपटक जोरदार ताली सम्मान ग्रहण गर्न आइदिनुहोला। ल अरू दिनुहोस्। बोली राधा कृष्ण भगवानको, भक्तवत्सल भगवानको। त्यसै गरी लेकबेसी नगरपालिका वडा नम्बर 1 सुर्खेत निवासी समाजसेवी तथा चन्दादाता हाम्रो बीचमा भूपू शिक्षक यशोदा थापा लेकबेसी नगरपालिका वडा नम्बर 1 सुर्खेतबाट हुनुहुन्छ। उहाँले शैक्षिक क्षेत्रमा पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै सम्मानपत्र प्रशंसापत्र प्रदान गरिएको छ। कृपया यहाँ सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। त्यसै गरी लेकबेसी नगरपालिका वडा नम्बर 1 सुर्खेत निवासी पूर्व विद्यालय व्यवस्थापन समितिको अध्यक्ष श्री रुद्र प्रसाद पौडेल ज्यूले यस विद्यालयको शैक्षिक तथा भौतिक क्षेत्रमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन र कदर गर्दै यो प्रशंसा पत्र र सम्मान पत्र प्रदान गरिएको छ। कृपया सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। त्यसै गरी ल भक्तवत्सल भगवानको, राधा कृष्ण भगवानको, आनन्द कन्द भगवानको प्रश्न साइड प्रश्न त्यो सम्मान पत्र दिनुहोस् है। ल अब भने म दाता सम्मानको कार्यक्रमलाई फेरि जोड्न चाहन्छु। हाम्रो बीचमा गुरुबाटो नगरपालिका वडा नम्बर 4 निवासी श्री दमन्ती भण्डारी हुनुहुन्छ। उहाँले 1105 रुपियाँ प्रदान। तीन तरिकाका मान्छे महिला दिदीबहिनीहरू हुन्छन्। हेर्नुहोस्, महिला दिदीबहिनीहरू तीन तरिकाका हुन्छन् होइन? एउटा कुबासली, एउटा खुबासली, एउटा सुभाषली। कुबासली महिला भनेको नारी भनेको कुरौटे होइन, कुरा काट्ने, यताका कुरा उता लैजाने, यस्तो छ तेरो फलानु घरमा, यस्तो छ तेरो भन्ने नारी कुबासली नारी हुन्छ कि हुँदैन? झगडा पार्दिने होइन फलानुको घरमा गएर, कुरौटे कुबासली नारी। अर्को भनेको खुबासली। खुबासली भनेको बुढो विदेश जान बित्तिकै, बुढो लाउरे हुने बित्तिकै नेपालगञ्ज कोहलपुर पढाउन जान्छु छोराछोरी भन्यो, छोराछोरीलाई स्कुल पठायो, टन्न बस्यो, खायो, अनि ऊ सुत्यो, भित्तामा टिभी टाँस्यो, टिभी हेऱ्यो, सिरियल हेऱ्यो, अझ हिन्दी सिरियल होइन, खाने र बस्ने मात्रै काम, खाएको खाइ, काम त्यही खुबासली नारी। अर्को नारी हुन्छन् समाजमा सुभाषली नारी। सुभाषली भनेको घर परिवार इष्टमित्र कसरी कहाँ राख्ने बन्धुबान्धवलाई, अनि घरलाई कसरी मिलाएर लैजाने, सबैको आँखामा आँखामा राखे पनि नबिजाउने खालकी नारी हुन्छन् एउटा सुभाषली नारी। अब मलाई थाहा छैन लेखफर्सामा कुबासली हुनुहुन्छ कि खुबासली हुनुहुन्छ कि सुभाषली हुनुहुन्छ, भन्नुहोस् त। सुभाषली हुनुहुन्छ भन्नेहरूले कुबासली कतिजना हुनुहुन्छ हात उठाउनुहोस् त। उठ्यो उठ्यो त्यहाँबाट उठ्यो ल एकजना। अनि खुबासली नारी कति हुनुहुन्छ ल हात उठाइदिनुहोस्। यी ल हेर्नुहोस्, खाने पनि हुनुहुँदो रहेछ, मात्रै खाने। सुभाषली नारी कति हुनुहुन्छ हात उठाउनुहोस् त। यो पनि हुनुहुँदो रहेछ, भयो तपाईँहरूको। सुभाषली नारी भनेको समाजका लागि आवश्यक पर्ने नारी। सबैले हात माथि उठाइदिनुहोस् त्यसो भए, दुईवटै हात माथि।
साँच्चीकै सुवासिनी नारी हुनुहुन्छ भने दुईवटा हात माथि उठाउनुहोस् त, सबैजनाले उठाएर एकपटक जोरदारसँग ताली बजाउनुहोस् त। जय होस्। यही छौँ हामी सबै सुवासिनी बन्नुहोला, सबैले समृद्ध लेखफर्सा समृद्ध लेखबेसीका निम्ति लागि पर्नुहोला, घर परिवारलाई मिलाएर लैजानुहोला। शुभेच्छा र शुभकामना सहित आउनुहोस्। ससम्मानपूर्वक माइक्रोफोन पूज्य गुरुदेवलाई हस्तान्तरण गर्दै केही समयका लागि यहाँहरूका माझबाट ओझेलिन्छु। जय हो। सबैले भनौँ प्यारसँग, बोलिए राधा कृष्ण भगवानको जय होस्।
श्याम हरि हरि ओम। हरे राम हरे हरे रमाइलो बनै रमाइलो तुलसीको मोठले गाईको गोठले।
घरै रमाइलो बनै रमाइलो तुलसीको मोठले गाईको गोठले। घरै रमाइलो बनै रमाइलो तुलसीको मोठले गाईको गोठले। जय हो जय हो जय हो। घरै रमाइलो बनै रमाइलो तुलसीको मोठले गाईको गोठले। घरै रमाइलो बनै रमाइलो तुलसीको मोठले गाईको गोठले। तुलसीको मोठले गाईको गोठले। घरै रमाइलो बनै रमाइलो तुलसीको मोठले गाईको। घरै रमाइलो बनै रमाइलो तुलसीको मोठले गाईको गोठले। तुलसीको मोठले गाईको गोठले। तुलसीको मोठले गाईको गोठले। जयराम प्राचीन भेन्टिलेटर तुलसीको मोठा।
प्राचीन भेन्टिलेटर तुलसीको मोठा।
विश्वको ठुलो अस्पताल गौमाताको गोठ। घरै रमाइलो बनै रमाइलो तुलसीको मोठले गाईको गोठले।
तुलसीको मोठले गाईको गोठले।
तुलसीको मोठले गाईको गोठले। रमाइलो बनै रमाइलो तुलसीको मोठले गाईको गोठले। घरै रमाइलो बनै रमाइलो तुलसीको मोठले गाईको गोठले। घरै रमाइलो बनै रमाइलो तुलसीको मोठले गाईको गोठले। तुलसीको मोठले गाईको गोठले। तुलसीको मोठले गाईको गोठले।
सुगर प्रेसर ग्यास्ट्रिक सन्चो हुन्छ हेर।
गाईको गौत तुलसी पात खानु एक फेर। घरै रमाइलो
बनै रमाइलो तुलसीको मोठले गाईको गोठले। घरै रमाइलो बनै रमाइलो
अब गयो कुरा, तुलसीको मोठ नभएको घर घर हुँदैन। जुन घरमा तुलसीको मठ छैन त्यो घरमा रोगको घर छ। बच्चालाई चिसो भए पनि, फोक्सो बिरामी भए नि, घ्यार्र घुर्र गरेर छाती बजाए नि, घाँटी बजाए नि, जे समस्या भए नि तुलसीको पातमा थोरै मह पोको पारेर खुवाइदिनुहोस्, तत्तै हुन्छ। जुन घरमा तुलसी छैन त्यो घर गाईको पुछारमा विद्युतीय शक्ति हुन्छ, जुन विद्युतीय शक्तिले हाम्रो शरीरमा भएको नकारात्मक नेगेटिभ विचारहरू जतिलाई सबैलाई नाश गरेर पोजिटिभ शक्तिको ऊर्जा पैदा गरिदिन्छ। त्यसैले गर्दा विवाह गर्दा, श्राद्ध गर्दा, एका गर्दा हरेक कर्महरूमा चाहिँ गाईको पुछार समात्ने चलन थियो। पहिला गाईको पुछार समात्नुहोस् भन्थे। त्यो गाईको पुछार किन समाते भन्दा शरीरलाई निरोगी बनाउनु। अनि त्यस पछाडि गाईको गोबरमा 28% अक्सिजन हुन्छ, त्यस्तो चिज हो गाईको गोबर। गाईको गौतमा 64% अक्सिजन हुन्छ। अनि त्यस पछाडि गाईको गौतमा शरीरमा लाग्ने सबै रोगको दबाई हुन्छ गाईको गौतमा। तर कुन गाईको गौत त्यो कुरा विचार गर्नुपर्छ। होलिस्टेन गाई, जर्सी गाईको होइन। भिरमा चरेकी, जङ्गलमा चरेकी, जडीबुटी खाएकी गाईको गौत भन्या हो, गोठा बाँधेर चोकर खुवाएकी गाईको भन्या होइन। अनि त्यस पछाडि तपाईँको गाई नब्याएकी बाछी गाईको गौतमा 64% अक्सिजन हुन्छ भने पहिलो बेत ब्याएकी गाईको गौतमा 40% हुन्छ। अनि जब गाई जङ्गलमा चर्दैनन्, घरैको पराल र दाना चोकर खाएर बस्छिन् भने तिनकोमा फेरि 20-22%मा झर्छ। उसले के खानेकुरा खाइछन् भन्नेमा भर पर्छ। तपाईँ गाईलाई गोबर फाल्न जानुहुन्छ, घाँस हाल्न जानुहुन्छ, त्यति बेला गाईले तपाईँलाई सुँघ्छिन्, सुँघेर अनि यसो चाट्न खोजे जस्तो गर्छिन्। त्यो किन गरेको? अहिलेकाले थर्मोमिटर लाउँछ नै ज्वरो कति आहा भनेर। गाईले तपाईँको शरीरमा बिरामी के के छ भन्ने कुरो सुँघेर पत्ता लगाइदिन्छ। अनि तपाईँलाई कुन कुन खालको बिरामी छ त्यही त्यही खालको दबाई उसले जङ्गलमा गएर चरेर आउँछ। अनि तपाईँले खाने दुधमा, तपाईँले खाने गौतमा दबाई आउँछ, तपाईँलाई ज्वरो सन्चो हुन्छ। गाई त्यस्तो जनावर हो, त्यसै लक्ष्मी भने होइन। र गाई मांस खानेहरू अमेरिकामा गोराहरूले गाईको मांस खान्थे, तिनीहरू चन्द्रमा पुगे। हामी गाईलाई पूजा गर्ने अहिले पनि भेरी तर्न सक्दैनौँ भन्ने चलन थियो। तर उनीहरूले अहिले आएर बुझ्दै गए पछाडि गाईलाई थोरै विष खुवाइदिए। विष खुवाएपछि गाईले थोरै थोरै गरेर विष खुवाएका, आज पनि विष गोबरबाट आउँछ कि भन्यो आउँदैन, दुधबाट पनि आउँदैन, पगार्दाखेरि अगाडिबाट आउँछ कि भन्यो पाउर काट्दा त्यति बेला नि आउँदैन। 6 महिना पछाडि गाईको यो मालामा चाहिँ गिर्खा देखिएछ। त्यो गिर्खालाई चिरेर हेर्दाखेरि त त्यहाँभित्र त विष रहेछ। अनि उनीहरूले के कुरा पत्ता लगाए त भन्दाखेरि गाईले शरीरबाट बाहिर फाल्ने चिज सबै अमृत, शरीरमा दबाएर राख्ने चिज विष हुँदो रहेछ भन्ने कुरा थाहा पाए पछाडि अहिले उनीहरूले गाईको मांस खान हुँदैन, यसबाट रोग लाग्छ भन्ने कुरा पत्ता लगाएर अहिले मासु खाने होइन दुध खाने हो भन्ने कुराको विकास गराए। तर हाम्रा ऋषिहरूले पहिल्यै त्यसको विषयमा रिसर्च गर्नुभयो, त्यसको विषयमा साधना गर्नुभयो। जसले धेरै रिसर्च गर्छ, जसले धेरै अध्ययन गर्छ, जसले धेरै तपस्या गर्छ, साधना गर्छ, त्यो ऋषि हो क्या। दारी पालेर ऋषि हुने हो र भन्नु, दारी पालेर होइन, रिसर्च गर्नेलाई ऋषि। उनीहरूले साधना गरे, तपस्या गरे, हरेक कुरा पत्ता लगाए, खोज गरे। तपाईँहरूले के के पत्ता लगाउनु भयो अहिलेसम्म?
बना गएर कडुस खोज्न पत्ता लगाउनुहुन्न अहिले। त्यसो भएर खोजमा लाग्नुहोस्, नयाँ चिजको अध्ययनमा लाग्नुहोस्, गाईको सम्मान गर्नुहोस्। सबैले पाल्न अनुकूल मिल्दैन भने जसका घरमा गाई पाल्नुभएको छ कमसेकम आफूले खाइसके पछाडि गाईलाई थोरै भए पनि गाईलाई गोघाँस छुट्याउनुहोस् र अनि सामूहिक गौपालन गर्ने व्यवस्था मिलाउनुहोस्। लोकल गाईको, अरू गाईको होइन। फेरि सामूहिक लोकल गाई पाल्नुभयो भने तिनले धेरै ठुलो सहयोग पुर्याउँछिन्। गाईको गोबरबाट, गौतबाट, पञ्चगव्यबाट, तीबाट के के कुराको दबाई हुन्छ, तीबाट कुन कुन प्रकारका दबाई बन्छन्, साबुन बन्छन्, स्याम्पू बन्छ। तपाईँहरूले गाउँमै उद्योग खोल्न सक्नुहुन्छ। आफ्नो गाउँमा चाहिने साबुन, आफ्नो गाउँमा चाहिने सरफ, आफ्नो गाउँमा चाहिने स्याम्पू, आफ्नो गाउँमा चाहिने दबाई आफ्नै गाउँमा उत्पादन गर्नुहोस् अनि स्वावलम्बी बनिन्छ। अर्काले पठाइदिएर खाम्ला भनेर बस्न हुन्न क्या। अब चाहिँ राधा कृष्णको झाँकी छोटो यहाँहरूलाई स्वीकार्नुहोस्। तत्पश्चात हामी कथामा प्रवेश गर्नेछौँ र दान के हो, के को लागि गर्ने हो, दान गर्न पर्ने कि नपर्ने भन्ने विषयलाई समेटेर चेतनामूलक एउटा झाँकी हामीहरूले तयार गरेका छौँ, जुन झाँकीमा स्वयं सुरवीर पण्डित दारीवाल लगायत हाम्रा कलाकारहरू पनि हुनुहुन्छ। र अहिले भने दाता महानुभावको नामावली, जस इन्द्रबहादुर बडवाल, दाताको श्रीमतीको नाम उमा बडवाल, ठेगाना लेकबेसी नगरपालिका वडा नम्बर 1 लेखफर्सा, बाबाको नाम कृष्णबहादुर बडवाल, आमा गौरी बडवाल, छोरा सुदीप बडवाल, सौरभ बडवाल, छोरी बिन्दु बडवाल। उहाँबाट रु 31,500 रुपियाँ प्रदान भएको छ। उहाँलाई जोरदार तालीले स्वागत सम्मान गर्दै गरिमामय आसन ग्रहणको लागि र सम्मानपत्र ग्रहण गर्नको लागि आइदिनलाई हार्दिक अनुरोध गर्दछौँ। त्यस्तै अहिले हुनुहुन्छ दाता भूमिसरा सापकोटाज्यू, स्वर्गीय पति दधिराम सापकोटाको वैकुण्ठ धामको कामना गर्दै अत्यन्तै सरल व्यक्तित्व हुनुहुन्थ्यो र म दधिराम सापकोटाको परिवारलाई राम्रोसँग नजिकदेखि चिन्छु मैले। उहाँ बिरामी हुँदा बिचमा म पनि आएको थिएँ उहाँलाई भेट्नको लागि। उहाँ जहाँ पनि हुनुहुन्छ उहाँको वैकुण्ठ धाममा वास होस्। उहाँले जीवनमा गरेका सम्पूर्ण यदि कोही जस्ता जान अन्जानमा कायिक, वाचिक र मानसिक तीन प्रकारका पाप हुन्छन्, त्यस्ता यदि पापहरू छन् भने पनि उहाँको त्यो सबै नाश भएर जाओस्, वैकुण्ठ धामको कामना होस्। उहाँ स्वर्गीय ससुरा भूमिसरा भविष्वर सापकोटा, स्वर्गीय सासू खगीसरा सापकोटा, छोराहरूमा हरिप्रसाद सापकोटा, खेमराज सापकोटा, स्वर्गीय दिल्लीप्रसाद सापकोटा, भानु सापकोटा। दाताको बुहारी हुनुहुन्छ इन्द्रकला सापकोटा, गोमा सापकोटा, भानु सापकोटा, यमकुमारी सापकोटा, शान्ति सापकोटा। त्यस्तै ज्वाइँहरूमा छोरी ज्वाइँमा तोपकली पौडेल, बालकृष्ण पौडेल, गङ्गादेवी भट्टराई, रामकुमार भट्टराई, उषा भट्टराई, टिकाराम भट्टराई। त्यस्तै नाति नातिनीहरूमा कमल प्रेम असीम दिपेन्द्र ओम तिलक वासुदेव रेशम कमला ईश्वरी करिश्मा रूपा छाया तुलसी आकृति हिमा हिमानी उषा दिशा। दाताका नातिनी बुहारीहरूमा मिना, एलिना, स्वस्तिका, कोपिला र दुर्गा एवं सम्पूर्ण सापकोटा परिवारलाई जोरदार तालीले हार्दिक हार्दिक आभार प्रकट गर्दछौँ। जय होस्, मङ्गल होस्, कल्याण होस्, परिवारमा सुख शान्ति समृद्धि र सम्मान चाहिँ उहाँको भोलि पञ्चै बाजाको साथमा बाजा गाजा सहित पुष्पमाला गुच्छेलाको वृष्टि सहित उहाँलाई यस मण्डपमा ल्याइनेछ र सम्मान गरिनेछ। अहिलेको लागि गरिमामय आसन ग्रहणको लागि मण्डपमा आमन्त्रण गर्दछौँ। त्यस्तै समाजसेवी शिक्षाप्रेमी बुद्धिजीवी श्रीमन नारायण आचार्यज्यूलाई गरिमामय आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछौँ।